नमस्ते, गुड मर्निङ संसारभरि छरिएर रहनुभएका नेपाली भाषीहरू। अहिले हामी यो मुगु जिल्लाको रारा तालको सेरोफेरोमा रहेर बिहानको यो प्राकृतिक सुन्दरतामा रमाइरहेका छौँ। आज सन् 2024 अगस्त 1 तारिक, तदनुसार नेपाली 2081 साउन महिनाको 17 गते बिहानको यो सुन्दर समय अत्यन्त मनमोहक र रमाइलो छ। राराताल कर्णाली प्रदेशको एकदम पर्यटकीय गन्तव्य पनि हो र नेपालको टप 5 भित्रै पर्यटकीय गन्तव्यभित्र पर्छ। नेपालको अन्य ताल तलैयाको तुलनामा रारा तालको पानी निकै स्वच्छ, सफा र निर्मल छ। प्राकृतिक रूपले बनेको यो ताल अत्यन्त सुन्दर र मनमोहक छ। नेपालका विभिन्न ठाउँबाट, विभिन्न जिल्लाहरूबाट मानिसहरू यहाँ घुम्नको लागि आउनुहुन्छ। त्यसै गरी विदेशबाट पनि विभिन्न पर्यटकहरू, आन्तरिक पर्यटकहरूको यहाँ विशेष चाहिँ भिडभाड हुने गर्दछ। यो बर्सातको समयमा केही मानिसहरू अलिक कम भए पनि अन्य समयमा, दसैँ तिहारको समयमा र त्यसै गरी चाहिँ चैत वैशाखको समयमा यहाँ अत्यन्त आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो नै हुने गर्छ। र यो रारातालको वरिपरिको वातावरण अत्यन्त सौम्य, शान्त र सुन्दर छ। तपाईँ देख्न सक्नुहुन्छ, माथिहरू पहाडहरू हरियालीले भरिपूर्ण छन्, पानीका स्रोतहरू छन्, मुहान छन्, वरिपरि मनमोहक रमाइलो वातावरण छ, हरियाली छ चारैतिर। र यो राराताल औसत समुद्री सतहबाट 3000 मिटरको उचाइमा छ र 3000 फिटको उचाइमा छ। र चाहिँ यो चौडाइमा औसतमा 3 किलोमिटर चौडाइ छ भने लम्बाइमा 5 किलोमिटरसम्म लम्बाइ छ। यसको अत्यन्त ठुलो छ, नेपालको सबैभन्दा ठुलो ताल पनि हो। र विभिन्न प्रकारका यहाँ विभिन्न 17 प्रकारका विभिन्न माछाहरू पनि पाइन्छन् र पर्यावरण सन्तुलन एकदम राम्रो छ। र यो रारा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने भएको हुनाले यसको चाहिँ सौन्दर्यता कायम गर्न, सुरक्षा कायम गर्नको लागि नेपाली सेनाको एउटा गुल्म पनि त्यहाँ रहेको छ। र यहाँ विशेष गरी त्यति धेरै प्रदूषणहरू, त्यस्तो किसिमको फोहोरहरू केही पनि छैन। यहाँ कुनै सडक यातायात यहाँसम्म आउने गरेको छैन, तल मिलिजोरसम्म आउँछ, त्यहाँबाट लगभग 40 मिनट पैदल हिँडेर हामी यहाँ आएका हौँ। र सम्पूर्ण यात्रुहरू यसै अनुसार आउने गर्नुहुन्छ र हिँड्न कठिनाइ हुनेहरूलाई घोडाको व्यवस्था पनि हुन्छ, घोडा चढेर आउने गर्नुहुन्छ। र एकदम पर्यटनको हिसाबले, हाइकिङको हिसाबले, पदयात्राको हिसाबले यो ठाउँ अत्यन्त मनमोहक सुन्दर छ। यसभन्दा पहिले पनि म यो ठाउँमा आएको थिएँ। तपाईँलाई पनि त्यति बेला चाहिँ यो रारातालको सौन्दर्यको बारेमा मैले व्याख्या गरेर सानो भिडियो क्लिप बनाएको थिएँ। र यसपालि दोस्रो पटक म यहाँ आएको हुँ। र रारा जति पटक आयो त्यति पटक आउन मन लाग्छ, अत्यन्त सुन्दर मनमोहक छ। यहाँ आएर एकपटक आएर दोस्रो पटक आउन मन नलाग्ने भन्ने छैन, जति पटक आयो त्यति पटक आउन मन लाग्छ। यहाँको सुन्दरता, हरियाली अत्यन्त मनमोहक छ, रमाइलो छ। र यसपटक आएको बेला पनि मैले यो राराताल अवलोकन गरे पश्चात तपाईँहरूलाई पनि अवलोकन गराएको हुँ। आशा छ तपाईँले यस डकुमेन्ट्रीलाई मन पराइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। यसमा केही कमी कमजोरी भए कमेन्टको रूपमा दिन सक्नुहुन्छ भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट बिदा चाहन्छु। हस्त, नमस्ते।